Welcome back to my channel साथीहरू। आज तपाईहरु समक्षमा वर्ल्ड इन्भाइरोमेन्ट डे 2026 को ब्लग लिएर आएको छौँ। चुङथुङका युवाहरू भेला भइकन श्री यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र दास दामोदर मोदीको 12औं वर्षगाँठ अन्तर्गत पर्ने 12 सूत्री कार्यक्रमको ब्लग हजुर समक्ष साझा गरिरहेका छौँ। पर्यावरण जोगाउनुपर्छ भन्ने ठूलो विचारधारा भएका हाम्रो प्रधानमन्त्रीको सोचलाई हामी अघि बढाउँदै आउनुहोस् आजको हाम्रो प्रेम पुजारी डाँडामा, चुङथुङको प्रेम पुजारी डाँडामा, जहाँनिर देवनानीले छायाङ्कन गरेको थियो, त्यहाँनिर हामीले वृक्षरोपण गरेका छौँ भने हजुरहरूले लाइक, सब्सक्राइब
वृक्षरोपौँ एकै भई आऊ गाउँ घरलाई स्वच्छ र सुन्दर बनाऊ। यो विश्व पर्यावरण दिवसमा आऊ है सबै मिली।
श्री राधे, जय श्री श्याम। आज चाहिँ फेरि हामी वृक्षारोपणको पर्यावरण विश्व दिवसको उपलक्ष्यमा हामी अलिकति टोली मिलेर यो चुङथुङको एकदम रिनाउन्ड डाँडा, प्रेम पुजारी डाँडा अथवा टिकबिर डाँडामा हामी आएको छौँ। त्यो जेस्चर मात्रै हो, actually we need that कि we have to save environment भन्ने तरिका। र हजुरहरूले भन्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अनि यो महिना जो चाहिँ पर्यावरण दिवस अथवा पर्यावरण मन्थ महोत्सवलाई आनन्दमय साथ, दृढताको साथ, दृढ सङ्कल्पको साथ हामी गरौँ भन्दै अघि बढ्नेछौँ। यो चाहिँ हाम्रो स्तूपाहरू हो। पहिला पहिला चाहिँ अब स्तूपामा अलिअलि तोड, यहाँनिर चाहिँ गुफा बसेको टिकबिर डाँडामा।
रेशमको फेद हो।
जग्गा थियो। हामीले यो चाहिँ लानु है। यो फुल फुल्दै त त्यहाँनिर लानु होइन।
उताबाट खन, यताबाट चाकमा निक्लिन्छ हौ तेरो। अलिक वरिपरि पनि सफा गर न त्यहाँ त।
कहाँ उखाल्यो? माथि नै उखाल्यो।
माटो पनि देखाउनु पऱ्यो नि त हौ।
त हुनु पऱ्यो नि है।
कहाँ हुन्छ हौ, सँगसँगै एउटा रुख रोपिदिएको रहेछ।
त्यही त, एकै ठाउँ त राख्नु हुँदैन नि त। त्यो त ठुलो आउँछ। ल, जाउँ, अर्को जग्गा राख। हामी चाहिँ आज विश्व पर्यावरण दिवसको उपलक्ष्यमा हामी प्रेम पुजारी डाँडामा आएर चाहिँ अलिअलि भए पनि बिरुवा लगाइरहेको छौँ। Actually this is the gesture. अहिले त फिलहाल हाम्रो कमान बन्द भएकोले गर्दा रुखपात पुरा टन्न छ र एउटा जेस्चर हो, रोप्नुपर्छ, रुख बचाउनुपर्छ भन्ने कुरा हो। पर्यावरण दिवस भनेको नै रुख मात्रै भन्ने होइन, अन्य कुरोलाई पनि हो। जसले चाहिँ जस्तै प्लास्टिक भयो, बायोडिग्रेडेबल चिजहरू प्रयोग गर्नुपर्ने चिजहरूमाथि ध्यान दिनुपर्छ, फोकस दिनुपर्छ। नो प्लास्टिक भन्ने जस्ता म्याटर्सहरूलाई अघि बढाउनुपर्छ भन्ने कुरो हो। र यही कुरोमा चाहिँ हाम्रो यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीको यो सायद 75औँ वर्षगाँठ पनि हो र अब यो समयमा हामी सबैजनाको एउटा के भन्छ, उहाँप्रतिको लाई ध्यान आकर्षण मात्रै नभएर उहाँप्रति हाम्रो ठुलो एउटा के भन्छ, विचारधारा, वैचारिक विचारधाराको प्रति हाम्रो के भन्छ त्यो समर्थन जनाउँदै उहाँलाई एउटा शुभकामना व्यक्त गर्ने एउटा तरिका जेस्चर हो। अनि यो चाहिँ अब हामी चुङथुङ समग्र युवावर्ग होइन, सबैजना भेला भएर उहाँप्रति यो विश्व पर्यावरण दिवसमा तिमीहरू सबैजनाले वृक्ष रोप्नु भन्ने एउटा उहाँको सोच, उहाँको आदेशलाई हामी पालना गर्दै आज हामी यहाँ आयौँ। र कृपया तपाईँहरूले यो आज मात्रै होइन, यो विश्व माने पर्यावरण दिवस जुनको 5 तारिक मात्रै होइन, यो चाहिँ एन्टायर यो महिना नै, यो महिनाभरि नै चल्ने गर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले हामी चुक्यौँ भनेर चाहिँ तपाईँहरूले नसोच्ने, यो महिनाभरि नै तपाईँहरूले रुखहरू रोपेर खाली ठाउँहरूमा, जग्गामा रुख रोप्नुहोस्। अनि रुख रोप्नु मात्रै होइन, रुख रोपेर त्यसलाई सेभ गर्नुपर्छ, बचाउनुपर्छ, त्यसलाई प्रोटेक्सन दिनुपर्छ, अनि मात्रै त्यो बाँच्छ। अनि 100वटा रोपेको छौँ भने कमसेकम 10वटा चाहिँ अलिकति बढेर आउँछ। यसकारण कृपया तपाईँहरूले पनि यो त उसमा है।
तेरिका हो, भुँडीहरू ननिकाल्नु नि, के भएको? भुँडी निकाल्नु नि हौ।
र एनिवे, मैले अघि भनिहालेँ, यो चाहिँ 5 तारिक मात्रै विश्व पर्यावरण दिवस या वृक्ष रोप्ने दिन होइन। यो महिनाभरि नै हामी वृक्ष रोप्ने गर्थ्यौँ। सधैँ चाहिँ म माथि सन्दकपू फालुट गएर रोप्ने गर्ने, अनि I miss that day। अनि आज चाहिँ तर हामी यहाँ छौँ गाउँमा, आफ्नो इलाकामा, चुङथुङमा, प्रेम पुजारी डाँडा है। अनि त्यति मात्रै नभएर जोशीले जस्ता पिक्चरहरूको छायाङ्कन भएको जग्गा, त्यो समयको जग्गाहरू र यशस्वी प्रधानमन्त्रीलाई यो 75औँ उहाँको जन्मदिवसको उपलक्ष्यमा अनि उहाँको भिजनलाई हामीले आत्मसात गर्दै आजदेखि हामीले वृक्षारोपणको कार्यक्रम सुरु गरेको छौँ। हामीले कार्यक्रम सुरु गरिसकेको छौँ, तपाईँहरूले पनि गर्नुहोला है। ल, अघि बढ्नेछौँ है। अब यहाँ हाम्रो छ युथको हाम्रो है।
मोदीजीलाई धेरै धेरै उयो भन्नु न, बधाई, 12 साल पुग्यो।
12 साल भएकोमा?
12 साल, कार्यकाल 12 साल पुग्दा।
ओके, उहाँको 12 years of his administration है, इन इन्डिया भनेपछि।
यहाँ त काम आएको होइन नि त, अस्ति 1.5 करोडको।
ए, प्रेम पुजारी डाँडामा। मण्डलभरि।
होइन, आजै रोप्नु भनेको होइन नि त, अरू।
तर भाइ, मान्छेहरू पनि
दोस्रा लोकेसनमा आयौँ, जो चाहिँ हाम्रो यो टौवा, थानामाथिको ठिक्क माथि। अनि यहाँनिर चाहिँ हामी त्यो पहेँलो खालको फुल फुल्ने खालको टाइपको रोप्ने एउटा निधो गऱ्यौँ। हामी नयाँ जग्गामा आइपुग्यौँ अनि नयाँ लोकेसनमा थानाको त्यहाँ माथिनिर, यो टावरको त्यहाँनिर, बगानको टावरको त्यहाँनिर आइपुग्यौँ। भनेपछि चाहिँ आज चाहिँ हाम्रो 12 सूत्री कार्यक्रम लिएर, विशेष गरेर 12वटा कार्यक्रम जो श्री नरेन्द्र मोदी सरकारको 12 वर्ष वर्षगाँठ सम्पन्न भयो। सँगसँगै उहाँको उमेर 75 साल पनि है, उहाँको उमेर त्यति पनि भएको, त्यसले गर्दा यो कार्यक्रम पनि लगाएर हाम्रो यो सायद यो सालभरिको नै कार्यक्रम रहनेछ। अनि त्यो मध्येमा हाम्रो यो वृक्षारोपण कार्यक्रम एउटा ठुलो विचारधारा बोकेर अघि बढेका छौँ भने आज चाहिँ हामी यहाँनिर फुल फुल्ने अनि वृक्षारोपणहरू गर्दाखेरि चाहिँ प्रायः फल्ने फुल्ने भन्ने कुरो हो, त्यसो गर्दा चाहिँ राम्रो हुन्छ। त्यसले गर्दा हामीले फुल्ने पनि ल्याएको छौँ, फुल्ने जो चाहिँ अब अल the times blooming गर्छ पहेँलो है। अनि बिचमा तपाईँहरूलाई म अपडेट पनि हालिदिन्छु। विशेष जब सरिसकेपछि यो पाटामा फुल्यो फुल्यो भने झन् अब रिल पनि बनाइदिन्छु क्या, हिरो गीत गाउँदै है। र फिलहाल चाहिँ हामीले यो एकदम फुल। ओके। हौ, खिच्दै आउँदैछु नि अन्त। ओके, यो है, लु सबैजना, विशाल, यता लुक, अनन्त, रेडी? लु। सेती काठ हो हाम्रो, लेखाको लेख, औलको सेती काठ, पिप्ले होइन, सेती काठ हो यो। हाम्रोमा छ नि, यो कडा हुन्छ क्या, मजाले फैलिन्छ। लु, लुक अन, यता दुवैजनाले एकपट्टि हेर। ओ विशाल, हेर, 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 सिधा हेर न, तिमी त लजायो क्या। हामीले प्रायः प्रायः काम त सक्न आँटिलाग्यौँ। अब यो एक दुईवटा छ मेरो हातमा भएको, यहाँ सट्ट लगाइदिन्छ होइन, भइजान्छ त्यहाँदेखि।
हो वृक्ष रोपौँ एकै भई आऊ गाउँ घरलाई स्वच्छ र सुन्दर बनाऊ। यो विश्व पर्यावरण दिवसमा आऊ है सबै मिली।